नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम शान्ति सुरक्षामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रहरूमा गएर त्यहाँको समसामयिक विषयवस्तुहरू र विशेष गरी शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू तपाईहरु समक्ष राख्दै आइरहेका छौँ। यसैगरी आज हामी बाँके जिल्लामा आइपुगेका छौँ र बाँके जिल्लाको शान्ति सुरक्षाको बारेमा बुझ्नको लागि यस जिल्लाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुवाङसँग कुराकानी गर्दैछौँ र उहाँसँग शान्ति सुरक्षा मात्र नभएर समसामयिक विषयवस्तु र कर्मचारी व्यवस्थापनको बारेमा पनि उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको कुनै प्रश्न छ, जिज्ञासा छ एवं कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्नो कुरा राख्न सक्नुहुनेछ। यति भन्दै म आज यस कार्यक्रमका अतिथि बाँके जिल्लाका सिडिओलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ यस जिल्लाको अहिलेको शान्ति सुरक्षाको अवस्था?
अब पहिलाको भन्दा राम्रो जस्तो लाग्छ, जस्तो अब सबै त्यो इन्डिकेटरहरूले त्यही देखाउँछ। अब यहाँको मुख्य समस्या भनेको चाहिँ अब हाम्रो सामाजिक सद्भाव कुराहरू चाहिँ एकदम राम्रो छ। अब यहाँ विभिन्न समुदायका मान्छेहरू उहाँहरू बस्नुभएको छ। जस्तो यहाँ धार्मिक हिसाबले पनि हिन्दू मुस्लिम भयो होइन, पहाडे मधेसका
सबै मिक्स म्याच छ हजुर।
नागरिक हो। अब मधेसका पनि अब विभिन्न मुस्लिम समुदायको हुनुहुन्छ, हिन्दू, थारूहरू हुनुहुन्छ। यी सबै कम्युनिटीहरू चाहिँ एकदमै राम्रो आपसी सद्भावको साथ चाहिँ अब बसिरहेको अवस्था छ। अब ठुलो समस्या छैन। अब त्यो अरू अरू कुराहरू पनि अब हामीले गर्ने कुराहरू पनि अब पहिलाभन्दा बेटर भएको हो कि जस्तो मलाई लाग्छ। जस्तो अब यो सीमाको व्यवस्थापन, लागु औषधको कुराहरू, त्यस्तै तस्करीको कुराहरू, अब अरू आपराधिक घटनाहरू यो पनि अलिकति कम भए जस्तो लाग्छ। तर अब एक दुईवटा कुराहरू चाहिँ अझै पनि समस्याहरू छन्, जस्तो लागु औषधको कुराहरू, आत्महत्याको कुराहरू चाहिँ अब बढी भएको छ। कुन यो अलिक रोक्न सकिएको छैन। त्यस्तै सडक दुर्घटनाहरू पनि अब त्यो पनि अब बढेको जस्तो हुन्छ, बढेको जस्तो अनुभूति भएको छ हामीलाई। समग्रतामा चाहिँ अब सेक्युरिटीको अवस्था त सामान्य छ। यही दुई चारवटा कुराहरू चाहिँ अलिकति हामीलाई गाह्रो भइरहेछ।
र यहाँ चाहिँ कस्तो, हामी यहीँ हेर्दा पनि भारतीय नम्बर प्लेटका बाइकहरू म्याक्सिमम देख्यौँ हामीले। यो कुराहरू कन्ट्रोल गर्न नसकेको हो कि के हो सिडिओ सर?
भारतीय नम्बर प्लेटको चाहिँ अब त्यो चलाउन पाइन्न, प्रशस्त त देख्नु भएको होइन होला, अब फाटाफुट्ट होला। अब यहाँ एउटा समस्या चाहिँ के छ भने यो नरैनापुर क्षेत्र छ नि, हो त्यहाँ चाहिँ हामीले गर्न सकेका छैनौँ, त्यसो कन्ट्रोल गर्न सकेका छैनौँ, किनभने त्यहाँ छोटी भन्सार छैन। अब त्यो ठाउँ चाहिँ भर्खरै अब सडक सञ्जालसँग जोडियो, विद्युत पनि भर्खरै पुगेको छ, अनि त्यो छोटी भन्सार हामीले राख्न सकेका छैनौँ। नराखेको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँको चाहिँ सामाजिक त्यहाँको कम्युनिटीहरूको चाहिँ कनेक्सन चाहिँ ठ्याक्कै वारिपारी भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब ठुलो सङ्ख्यामा त्यतिखेर त्यो नरैनापुर क्षेत्रमा ठुलो सङ्ख्यामा चाहिँ अब भारतीय नम्बर प्लेटको चाहिँ मोटरसाइकलहरू प्रयोग गरिरहेको अवस्था छ। अब त्यहाँ हामीले कि त अब छोटी भन्सार राख्नु पऱ्यो, कि त एउटा चाहिँ भन्सारको टिमलाई चाहिँ त्यहाँ राख्यो भने अब त्यसलाई वैध गराउन सकिन्छ। र अहिले चाहिँ हामीले गर्न सकिरहेको छ, अहिलेसम्म भनौँ न, परापूर्वकालदेखि अहिलेसम्म सकेको छैन। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ अब गाडी चाहिँ कन्ट्रोल गरेका छौँ हामीले होइन। गाडी पनि अव्यवस्थित रूपमा चाहिँ चलिरहेको अवस्था थियो, गाडीलाई चाहिँ हामीले गरेको छ। अब हामीले मोटरसाइकल व्यवस्थापन गर्नुपर्ने छ। अब त्यो चाहिँ तपाईँले फाटाफुट्ट देखेको चाहिँ त्यही नै हो।
र 14-15 वर्षको बच्चाहरूले बाइक चलाइरहेको, त्यो पनि बिना हेलमेट, त्यस्तो पनि देख्यौँ हामीले। त्यो कुराहरू कन्ट्रोल गर्नुपर्ने, सडक दुर्घटनाहरू बढ्नै गर्छ त्यस्तो खालको समस्याहरूले गर्दा।
अब यस्तो छ है, अब यो सुशासनको कुराहरू छ होइन, सामाजिक अब सोसियल सामाजिक कुराहरूको कुराहरू छ, यी सबै कस्तो रहेछ भन्दाखेरि अब हामीले चाहिँ अब पहिलाभन्दा बेटर त गरिरहेछौँ होइन, तर यो चाहिँ कस्तो, यसको रिफ्लेक्सन कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको समाज जस्तो छ पुलिस पनि त्यस्तै होइन, अनि समाज जस्तो हुन्छ प्रशासन पनि त्यस्तै, समाज जस्तो छ पोलिटिक्स पनि त्यस्तै, अनि समाज जस्तो छ पत्रकार पनि त्यस्तै, भनेपछि उस्तै उस्तै हुँदो रहेछ क्या।
हजुर
त्यस कारण चाहिँ अब कुनै पनि कुराहरूको चाहिँ बेटरमेन्टको लागि, राम्रो कुरा गर्नको लागि चाहिँ अब साथसाथै अगाडि बढ्नुपर्छ होइन।
हजुर।
अब हामीले अब कन्ट्रोल नगरे त होइन नि त। जस्तो तपाईँहरूले ट्राफिक प्रहरी त बाटैमा पर्छ होइन, त्यो ट्राफिक प्रहरीको रेकर्डमा हेर्नुभयो भने अघिल्लो साल जति कारवाही गरेछ ट्राफिकले, यो 6 महिनामा ठ्याक्कै 4 गुणा बढी कारवाही त गरेकै छ। अब जति कारवाही गरे पनि अब यो कारवाही गरेर मात्रै अब त्यसको नतिजा हासिल गर्न सकिन्न, तर पहिलाभन्दा चाहिँ अब राम्रो हुँदै गएको छ जस्तो चाहिँ मलाई लाग्छ। तर गर्नुपर्ने कुराहरू अझै धेरै छ अब बाँकेमा।
तपाईँको लागि एउटा प्रश्न आएको छ। नर ओलीजीले मालपोतका बिचौलियाहरूको भागाभाग छ, सेवाग्राहीले सेवा लिन गाह्रो छ भनेर बिचौलियाहरू कराउँदै हिँडेका छन्, कसरी व्यवस्थापन गर्ने भनेर तपाईँले प्रश्न गर्नुभएको छ।
यस्तो छ, अब यो मालपोत चाहिँ यो कुशासनको केन्द्रबिन्दुको रूपमा प्रकट भएको छ।
हजुर।
अब यो मालपोतमा भ्रष्टाचार कसरी संस्थागत भयो भने यो लेखापढी नामको चाहिँ बिचौलिया र कर्मचारीहरू जुन जुन सेवाग्राहीले जानुहुन्छ अनि सेवाग्राही गइसकेपछि ती लेखापढी बिना चाहिँ कामै गर्न नसक्ने, अब उहाँहरू मार्फत जाने अनि उहाँहरूबाट चाहिँ अब कर्मचारीसँग चाहिँ कनेक्सन हुने। त्यो भएको हुनाले चाहिँ कस्तो अवस्था आइलाग्यो भन्दाखेरि मालपोत कार्यालय अथवा यो अरू जिल्लामा पनि समस्या छ, यहाँ मात्रै होइन, यहाँ चाहिँ अलिक बढी होला। मालपोत कार्यालयमा कुनै पनि एउटा काम, कुनै काम चाहिँ अब पैसा नभइकन नहुने अवस्था आइलाग्यो। त्यसो भएको हुनाले अब 5-7 दिन अगाडि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि एकदमै व्यथिति, अब कर्मचारी र बिचौलिया पनि छुट्टिन्न, बाहिरका चाहिँ अनधिकृत व्यक्तिले पनि गएर काम गरिरहेको छ, ढड्डाहरू पल्टाएको छ, त्यहाँ चाहिँ काम गरिरहेको अवस्थामा छ जुन पाइँदैन। कर्मचारीले पनि अब त्यो बिचौलिया हो कि अब कर्मचारी उसले चाहिँ ड्रेस लगाएको छैन, त्यस्तो देखियो। त्यसो भएको हुनाले चाहिँ हामीले बिचौलियाहरूलाई चाहिँ परिसरभित्र पस्नलाई बन्देज गऱ्यौँ। बन्देज गरिसकेपछि अब हामीले चाहिँ तिनीहरूको कामको व्यवस्थापन चाहिँ अब भोलिन्टियर्सहरूले गर्ने भनेर त्यहाँ चाहिँ उहाँहरूलाई सिक्न टाइम लाग्छ, 10-12 जना खटिनु भएको छ विभिन्न पालिकाहरूलाई पठाएर। अब यहाँ अनि टोकन प्रणाली पनि हामीले हिजोबाट सुरु गरेका छौँ। टोकन प्रणालीले पनि करप्सन कन्ट्रोल गर्छ कि जस्तो लाग्छ मलाई। जस्तो अब 1 नम्बर 2 नम्बर गर्दै जान्छ, अब पहिला काम नसकेसम्म अर्को काम चाहिँ गर्न मिल्दैन। जुन चाहिँ अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब जसले बढी चाहिँ अब प्रलोभन गर्छ, उसले जसले बढी पैसा दिन्छ त्यसको काम छिटो हुने अवस्था थियो पहिला। तर अब चाहिँ सर्र चाहिँ अब जुन लाइनमा लाइनबद्ध भएर टोकन लिएर हुन्छन्, अब त्यसमा चाहिँ सिलसिलेवार काम हुने हुँदाखेरि त्यसले चाहिँ आधा जति करप्सन घट्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
अनि पछिल्लो समयमा यस जिल्लामा कोरोनाको प्रभाव कतिको छ?
कोरोनाको प्रभाव त धेरै नै घटेको छ। अब यो जुन बेलायतमा देखिएको चाहिँ नयाँ भर्जनको चाहिँ अब त्यो चाहिँ हामी कहाँ अहिलेसम्म देखा परेको छैन। अहिले चाहिँ अब पहिला 1400-1500को सङ्ख्यामा एक्टिभ केसहरू थियो, अहिले घटेर हाम्रोमा 80-90को सङ्ख्यामा मात्रै छ एक्टिभ केसहरू पनि। र अहिले चाहिँ यो हाम्रो चाहिँ आइसोलेसन जुन कोरोना वार्डहरूमा चाहिँ पहिला चाहिँ ठुलो प्रेसर थियो हाम्रो। यो त तिनटै प्रदेशका सबैजना धेरै जसो क्रिटिकल बिरामीहरू चाहिँ आउनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब कस्तो अवस्था छ भने अहिले ठ्याक्कै हिजोको चाहिँ डेटा अनुसार चाहिँ अब भेरी अस्पतालमा विभिन्न जिल्लाको गरेर 32 जना मात्रै चाहिँ अहिले चाहिँ हाम्रो कोरोना वार्डमा हुनुहुन्छ। त्यसमध्ये चाहिँ आधा मात्रै चाहिँ हाम्रो बाँकेका हुनुहुन्छ। र कोभिडको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ अब 77 जिल्लामा चाहिँ सबैभन्दा हामीले बेटर गऱ्यौँ जस्तो लाग्छ हामीलाई। किनभने 180 बेड त हाम्रो भेरी अस्पतालमा थियो, अनि 90 बेड चाहिँ हाम्रो नेपालगञ्ज मेडिकल कलेज कोलपुरमा थियो। त्यसरी चाहिँ अब यो हाम्रो बाँके जिल्लामा चाहिँ तिनटै प्रदेशको चाहिँ क्रिटिकल केसहरू आउँदाखेरि पनि हामीले भेन्टिलेटर भएन, आइसियु भएन, बेड भएन भनेर चाहिँ हामीले कहिले पनि भन्नु परेन। कुनै जिल्लाको चाहिँ हामीले क्रिटिकल केसहरू पनि हामीले फर्काएनौँ, सबैको ट्रिटमेन्ट गऱ्यौँ। अब रेकर्डमा देखिन्छ त्यहाँ हामीले त हजारौँ व्यक्तिहरूको चाहिँ निःशुल्क उपचार गरेर हामीले घर पठाएको छौँ। धेरै राम्रो काम गरेको जस्तो लाग्छ मलाई।
भारतसँग जोडिएको जिल्ला कोरोना कहर चल्दा कस्तो कस्तो चुनौतीहरू भोग्नु पर्यो, किनकि प्रत्यक्ष भारतसँगै जोडिएको जिल्ला पर्यो, भन्सारै यहीँ छ, कतिको नेपाल भित्रिने बाहिरिने त्यो भन्सार कतिको टाइट गर्नुभयो, कसरी व्यवस्थापन गर्नुभयो त्यो समयमा?
अब त्यो त धेरै नै चुनौतीपूर्ण भन्दा पनि असाध्यै गाह्रो थियो हामीलाई, एकदम धेरै गाह्रो अवस्थामा हामीले काम गऱ्यौँ। सुरुमा त अब 5-7 हजारको सङ्ख्यामा पनि आउनुभयो, आउने जानेहरू धेरै प्रेसरहरू थियो।
कति अब नेपाली यहीँको मान्छेहरू भारत काम गर्नुहुन्छ,
अब त्यतिखेर चाहिँ अब अहिलेको जस्तो थिएन, अब कोरोना भनेको के के नै हो भने जस्तो, अब यसले चाहिँ पुरा सखा पार्छ भने जस्तो पनि एउटा थ्रेट पनि थियो, डरमर्दो अवस्थाहरू थियो। अनि अब कोरोनाको करसँगै चाहिँ अब भारतमा बस्ने नेपालीहरू नेपाल आउने अनि नेपालमा बस्ने भारतीयहरू चाहिँ आफ्नो आफ्नो घरतिर जाने जुन ट्रेन्ड सुरु भएको थियो, त्यसले गर्दाखेरि अब त्यसको म्यानेजमेन्ट गर्नुलाई त हामीलाई एकदम गाह्रो भएको थियो। अनि हामीले के गर्यौँ भन्दाखेरि त्यो भारतबाट आउने नेपालीहरूलाई चाहिँ अब हामीले होल्डिङ सेन्टरमा नेपाली सेनाको अगुवाईमा हामीले राख्यौँ। अनि त्यहाँ चाहिँ हामीले रिसिभ गरेर चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ गाडीको व्यवस्था गरेर चाहिँ तत्त जिल्लामा पठाउनुभन्दा अगाडि चाहिँ त्यो जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारी, सुरक्षाकर्मीहरूलाई चाहिँ हामीले कोर्डिनेसन गरेर पठाउने कामहरू हामीले गऱ्यौँ।
अर्को तपाईँलाई अर्को एउटा प्रश्न आएको छ, हस्त साउदजीले यातायात कार्यालयमा बिचौलियाहरूको कारणले सेवाग्राहीहरू मार्कामा छन्, यसलाई सुधार गर्नु पर्यो सर भनेर तपाईँलाई सुझाव दिनुभएको छ, के भन्न चाहनुहुन्छ उहाँले?
अब सबैभन्दा सेवा प्रवाह चाहिँ मा चाहिँ समस्या आएको कार्यालयहरू चाहिँ मालपोत र यातायात हो। अब मालपोतको समस्या चाहिँ यो एटिच्युडको समस्या छ बढी। एटिच्युडको समस्या भन्नाले अब अलिकति करप्टेड खालको मानसिकता अनि त्यो जुन किसिमको जनमुखी हुनुपर्ने, जनमैत्री हुनुपर्ने होइन, सेवाग्राही मैत्री हुनुपर्ने त्यो किसिमको नहुँदाखेरि पनि समस्या आएको छ त्यहाँ। तर यातायातको चाहिँ अलिकति फरक छ। यातायातमा दुई तिन खालको समस्याहरू छ। त्यसको सोल्युसन गर्नको निमित्त चाहिँ अब केन्द्रीय सरकारले पनि पहल गरिरहेछ, प्रदेश सरकारले पनि पहल गरिरहेछ। त्यहाँ चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ सफ्टवेयरको समस्या छ बढी चाहिँ। अब सफ्टवेयरले एकदमै ढिलो काम गर्ने, त्यसले गर्दाखेरि चाहिँ अब यो मद्रासको कुनै एउटा के सेक्युरिटी कम्पनीसँग चाहिँ अब एग्रिमेन्ट भएको छ यातायात व्यवस्था विभागसँग, उहाँहरूको सर्भरले गर्दाखेरि नै 80-90% चाहिँ त्यही नै समस्या हो। कुनै पनि काम गर्दाखेरि अब राजस्व दाखिला गर्दाखेरि अथवा चाहिँ सवारी साधनको लागि चाहिँ एप्लिकेसनहरू दिँदाखेरिको जुन किसिमको एउटा चाहिँ एकदमै ढिलो हुनेछ त्यो चाहिँ सर्भरको कारणले गर्दा हो। र बिचौलियाको समस्या नै नरहेको भन्न चाहिँ मिल्दैन, तर यति समस्याको चाहिँ केन्द्रबिन्दुमा चाहिँ सफ्टवेयरको समस्या छ। त्यो सफ्टवेयरको समस्या चाहिँ केन्द्रीय सरकारले नै हल गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अनि यस जिल्लाको कर्मचारी व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अब कर्मचारीको व्यवस्थापन त कस्तो छ भने यो सुगम जिल्ला भएको हुनाले जति दरबन्दी छ जस्तो प्रहरीमा, सेनामा, सशस्त्र प्रहरी लगायत चाहिँ अब यता निजामती सेवा, पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थानहरूमा पनि जति रिक्त दरबन्दी छन्, जति दरबन्दीहरू छ त्यो अनुसारको चाहिँ पदपूर्ति पनि भएको छ। किनभने यो त सुगम जिल्ला भयो। अब त्यस्तो त छैन, खालि अब समस्या भनेको चाहिँ यहाँ कर्मचारी नहुने भन्ने समस्या चाहिँ छैन नेपालमा, किनभने यो त सुगम, यो क्षेत्रको सुगम हो, यहाँ त मान्छेहरूले चाहिँ अब मागेर आउने ठाउँ भयो। तर समस्या चाहिँ अब व्यवस्थापकीय अब म्यानेजमेन्टको समस्या भनेको चाहिँ एटिच्युडको समस्या हो। जस्तो म सेवा गर्छु, मैले काम गर्नुपर्छ, मैले जनमुखी भएर काम गर्नुपर्छ, कुनै लोभ लालच नभइकन काम गर्नुपर्छ, म राष्ट्र सेवा कर्मचारी हुँ भन्ने किसिमको भाव चाहिँ त्यो चाहिँ यहाँ त्यसको चाहिँ अब ग्याप चाहिँ यहाँ देखिएको छ।
करिब 2-3 दिन पहिले राष्ट्रिय अनुसन्धानका कर्मचारीको हत्या भएको थियो, त्यो केसलाई कसरी लिनुभएको छ? हत्यारा पक्राउ परेको छ कि छैन, के भइरहेछ?
अब यो प्रहरीको अनुसन्धानका पार्टहरू अब यहाँ यो अन्तर्वार्ताको क्रममा अब दिन चाहिँ अब मैले दिन मिल्ने जति तपाईँहरूलाई भन्छु।
मिलेसम्म। हजुर,
अब यो दुःखद घटना भएको छ। अब ती कर्मचारी मैले पनि नजिकैसँग चिनेको, त्यो परिवारसँग पनि नजिकको मेरो सम्बन्ध छ। अब दुःखद चाहिँ अब घटना भएको छ। अब यसलाई चाहिँ प्रहरीले चाहिँ मसिनोसँग अध्ययन गरिरहेको छ। अब मैले थाहा पाएसम्म अब मैले धेरै उहाँहरूको अनुसन्धानलाई चाहिँ त्यति डिस्टर्ब गर्ने मेरो बानी छैन र दिनमा एकपटक चाहिँ उहाँहरूले ब्रिफिङ गर्नुहुन्छ र केही व्यक्तिहरू चाहिँ नियन्त्रणमा छन्। अब जुन चाहिँ त्यो घटनामा संलग्न व्यक्तिहरू चाहिँ नियन्त्रणमा छ। अब त्यसको चाहिँ विभिन्न किसिमको डाइमेन्सनहरू त्यो हत्याको हुन्छ नि, त्यसको योजनाहरू, त्यसको चाहिँ विभिन्न कारक तत्त्वहरू, त्यसमा इन्भल्भ हुने अन्य एक्टरहरू छ नि, त्यो चाहिँ उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ। अब मेरो विचारमा चाहिँ अब त्यसको साङ्गोपाङ्गो सबै किसिमको चाहिँ अनुसन्धानको प्रक्रिया पुरा गरेर चाहिँ अब सक्षम अदालतसम्म चाहिँ त्यो फाइल पेस गर्ने चाहिँ कामहरू चाहिँ अब तुरन्त सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ र प्रहरीले चाहिँ राइट ट्र्याक अन्तर्गत चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ।
यस जिल्लाको मुख्य समस्याहरू के के छन् सिडिओ साहब, र त्यसको समाधानको लागि के के पहल गर्नुभएको छ, के गरिरहनु भएको छ?
अब समस्या भनेको अब तपाईँ अब त्यसलाई कुन आयामले हेर्ने होइन, अब विकासको हेर्नुहुन्छ भने विकासको समस्याहरू पनि छन्।
अब सुशासनको हेर्दाखेरि अब शासकीय उसले हेर्दाखेरि अब सुशासनको समस्याहरू पनि अघि मैले भने जुन चाहिँ अब जुन प्रवृत्तिगत समस्याहरू छन् होइन, एटिच्युडको समस्याहरू पनि छन्, त्यसलाई सुधार गर्नको निम्ति सबैले उ गर्नुपर्छ, सहयोग गर्नुपर्छ। सेक्युरिटी थ्रेटहरू अलिअलि छ। त्यस्तो विकासको कुराहरूमा चाहिँ अब अरूभन्दा अहिले चाहिँ यसले विकासले चाहिँ गति लिएको जस्तो लाग्छ मलाई, किनभने पुँजीगत खर्च चाहिँ राष्ट्रिय जुन इन्डिकेटर छ त्योभन्दा हाम्रो राम्रै भएको छ। अब चोरी तस्करी नियन्त्रण पनि अब करिब करिब चाहिँ हामीले दुई तिहाई जति हामीले गरेको जस्तो हामीलाई लाग्छ। हुन त हामी त बढी नै भन्छौँ, तर आम नागरिकहरूको चाहिँ उहाँहरूको चाहिँ अनुमान पनि त्यही नै छ। उहाँहरूले चाहिँ अब धेरै नै नियन्त्रण भयो भन्नुहुन्छ। इन्डिकेटर के देखाउँछ भन्दाखेरि अब सबै भन्सार नाकाहरूमा चाहिँ अब राज्यले तोकेको, सरकारले तोकेको लक्ष्य चाहिँ नपुगिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ तोकेको चाहिँ 50% भन्दा पनि बढी राजस्व हामीले चाहिँ सङ्कलन गरिरहेको अवस्था छ। अहिले साउनदेखि अहिलेसम्म हामीले 2 अर्बभन्दा बढी भन्सार कलेक्सन गरेका छौँ, बढी भनौँ न। त्यो भनेको चाहिँ यो चोरी तस्करी नियन्त्रण गरेर यसरी भन्सार प्रशासन चाहिँ पारदर्शी भएको कारणले सम्भव भयो हो। अब अरू समस्याहरू चाहिँ अब सुरक्षाको समस्याहरू चाहिँ अब त्यही नै हो, जस्तो चोरी कम्प्लिटली गर्न सकेका छैन, जस्तो मोटरसाइकल हराउने, मान्छेहरूको अब घरभित्र पसेर चाहिँ चोरी हुने कुराहरू हुन्छन्। अनि लागु पदार्थको पनि थ्रेटहरू छ। अब यहाँ नेपालगञ्ज कारागारमा हामी गयौँ भने कति 900 कतिजना हुनुहुन्छ, 800 र 900को बिचमा घटबड चाहिँ भइरहन्छ। त्यसमा करिब करिब आधा उधी जति चाहिँ लागु औषधसँग सम्बन्धित चाहिँ बन्दीहरू हुनुहुन्छ। त्यस कारण चाहिँ अब त्यो पनि विकराल समस्या चाहिँ मैले त्यो देख्छु, जुन ड्रग एडिक्सन छ होइन, यसले चाहिँ व्यक्तिलाई मात्रै बिगार्दैन, यसले पुरै समाजलाई, समाज व्यवस्थालाई ध्वस्त पार्छ, एकदम नराम्रो हो। अनि त्यो समस्या छ। अनि अर्को चाहिँ यहाँ सामाजिक समस्याहरूमा चाहिँ यो बाल विवाह त नेपालभरि छ होइन, तर यहाँ चाहिँ अलिक बढी। जस्तो यहाँ मेन समस्या चाहिँ के रहेछ भन्दाखेरि बाँके जिल्ला यसो हेर्दाखेरि ठुल्ठुलो हामीले हेर्दै गयौँ भन्दाखेरि चाहिँ अब पूर्वाधारहरू, सडकहरू देख्छौँ, पुलहरू देख्छौँ होइन, ठुल्ठुलो होटलहरू देख्छौँ, एयरपोर्टहरू देख्छौँ होइन। तर यहाँ समस्या भनेको चाहिँ वरिपरिको जिल्लाभन्दा यो चाहिँ शिक्षालाई गहिरोसँग हेर्नु भने एजुकेसनको समस्या चाहिँ एकदम ठुलो छ। शिक्षा जस्तो तपाईँ अब सरकारी स्कुलमा हामी गयौँ, 7 कक्षामा यसो गऱ्यौँ भने अब जुन अरू स्कुलको चाहिँ एक दुई कक्षा पढ्ने जतिको पनि क्षमता उहाँहरूसँग छैन। त्यसको अब यसैको
क्वालिटी एजुकेसन नभएको।
क्वालिटी एजुकेसन छैन। अनि समस्या भनेको चाहिँ यो जुन क्षेत्रगत हिसाबले हेर्दाखेरि चाहिँ ठुलो समस्या चाहिँ यहाँ मलाई लागेको चाहिँ एजुकेसन नै रहेछ, शिक्षाको धेरै ठुलो समस्या। अनि यसैको प्रडक्ट, यसैको कारण चाहिँ अरू जिल्लाभन्दा बढी चाहिँ बाल विवाह हुने यहाँ चाहिँ नेपालभरि चाहिँ 30% भन्ने इन्डिकेटर देखाउँछ, यहाँ चाहिँ अलिक 40%भन्दा बढी जस्तो मलाई लाग्छ। अब 40%भन्दा बढी चाहिँ बाल विवाह भयो भने त जसले चाहिँ अब पढ्ने बेलामा आफ्नो शारीरिक, मानसिक, बौद्धिक भन्छ नि, त्यो विकास गर्ने बेलामा अनि बिहे हुने, बिहे भएपछि अब त्यो बन्धनमा बाँधिने, बच्चा बच्ची हुने, यस्तो कारणले गर्दाखेरि त त्यसको समग्रतामा चाहिँ उसको चाहिँ विकासै अवरुद्ध भयो नि। भनेपछि त्यसले परिवारलाई हान्यो, समाजलाई हान्यो होइन, उसको चाहिँ हेल्थलाई पनि अब राम्रो गर्दैन। त्यसले गर्दा एउटा समस्या चाहिँ यो बाँकेको समस्या त्यो पनि रहेछ। र अरू त बिस्तारै बिस्तारै चाहिँ हरेक क्षेत्रमा चाहिँ अब राम्रो पनि भइरहेछ। मैले अघि भने नि भन्सार राम्रो उठेको छ। अब राष्ट्रिय गौरवको आयोजनाहरू सिक्टा सिँचाइले काम गर्न थालेको छ। यो एक वर्ष अगाडिसम्म जिरो थियो, अहिले चाहिँ अब 42,000 हेक्टर लक्ष्यमध्ये चाहिँ 20,000 हेक्टर जमिनमा सिँचाइ सुविधा चाहिँ आर्थिक वर्षमा पुगेको छ। यसले चाहिँ अब धानको उत्पादनमा 25% बढी चाहिँ योगदान दिएको छ र यसले चाहिँ अब गरिबी पनि धेरै निकै प्रतिशत चाहिँ निवारण गर्यो भन्ने चाहिँ हामीलाई अनुमान छ।
हजुर,
त्यसमा राम्रो काम पनि भएको छ। तर जस्तो तपाईँले अघि समस्या भन्नुभयो नि, समस्या त सामाजिक समस्या भन्ने त्यही नै हो, पछौटेपन, गरिबी होइन, अनि बालविवाह, यस्ता यस्ता कुराहरू छन् र राम्रो पक्षहरू पनि छन्। अघि अब बाँके जिल्ला त अब यो क्षेत्र चाहिँ कसो भने यो पुरै क्षेत्रको चाहिँ एउटा हब जस्तो भने, अब हुन त अब दुर्भाग्यवश यो राजधानी त भएन, तर विभिन्न कारणले गर्दाखेरि अब बिरामी भयो यहाँ आउने होइन, बाहिर जाँदाखेरि अब भारतका विभिन्न ठाउँ जाँदा यही नाका भयो होइन, व्यापारिक गतिविधि यहीँ हुने, अब पर्यटन अब ठुल्ठुलो होटलहरू पनि यहीँ छ। अब त्यसले गर्दाखेरि चाहिँ अब यसको चाहिँ राम्रो एउटा समृद्धिको आधार पनि छ। तर समस्याको रूपमा चाहिँ अब मैले मानेको चाहिँ यहाँ त शिक्षाको ठुलो अभाव चाहिँ, अभाव भन्नाले समस्या छ भनौँ न।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब तपाईँहरूको मिडियालाई धेरै धेरै धन्यवाद।
अब हामी एक्लै केही पनि गर्न सक्दैनौँ, यो सबैको सामूहिक प्रयासबाट मात्रै सम्भव हुन्छ। अब म सबैलाई आह्वान गर्छु, यहाँको नागरिक समाज, यहाँको चाहिँ जनप्रतिनिधिहरू, यहाँको चाहिँ राजनेताहरू, यहाँको एनजिओ सेक्टरमा काम गर्ने चाहिँ गैर सरकारी क्षेत्रमा काम गर्ने सबैजना लगायत सबैमा के अनुरोध गर्छु भने यो सबैको सामूहिक प्रयासबाट मात्रै विकास, सुशासन र समृद्धि हामीले प्राप्त गर्न सक्छौँ। र म एज अ चाहिँ अब सङ्घीय सरकार, अब प्रादेशिक सरकारको प्रतिनिधि भएको नाताले बाँके जिल्लाको सुशासन, विकास र समृद्धिको लागि सबैको सहयोग लिँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु।
व्यस्त समयका बावजुद पनि हामीले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको छ। आज हामी बाँके जिल्लामा आइपुगेका छौँ र जिल्ला प्रशासन कार्यालय बाँकेमा आइपुगेका छौँ। यहाँका सिडिओ रामबहादुर कुरुङवाङसँग यस जिल्लाको शान्ति सुरक्षा एवं समसामयिक विषयवस्तुहरू, कर्मचारी व्यवस्थापन समग्र रूपमा यहाँको अवस्थाको बारेमा उहाँसँग कुराकानी गरिसक्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।